हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समस्त गुरु परम्परा मेरा शिक्षा गुरु गुरुदेव श्री श्रीमद भक्ति श्री श्रीमद गौर कृष्ण गोस्वामी महाराज एवं राधा गोविन्द गोस्वामी महाराज, दीक्षा गुरुदेव नित्य लीला प्रविष्ट विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामी पाद महाराज, नित्य लीला प्रविष्ट साक्षात वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज, सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भूमि भावुका मुनिजन प्राणवल्लभ युगल सरकार श्री राधा गोविन्द देवको स्मरणपूर्वक समस्त भक्त भागवत श्रोतागणसँग यो भागवतीय कथा श्री महाभारतको सत्र प्रारम्भ हेतु आशीर्वाद र अनुमति माग्दै हामी आजको सत्र प्रारम्भ गर्छौँ। आज सत्रको प्रारम्भमा हाम्रा विद्यार्थीहरूले कीर्तन गरेर हामीले प्रारम्भ गऱ्यौँ। भोलिबाट मन्त्र श्लोक आदि उच्चारण, स्वस्ति वाचन अनि सँगसँगै कीर्तन सबै थोक गर्दै जाने, यो दिनै पछि व्यवस्थापन मिलाउँदै जाने, बढाउँदै जाने भोलिबाट गरिन्छ नि। हरे कृष्ण। ल, मेरो कुरा सुनेर सबैजना निदाए कि के हो? ननिदा है, त टिभीमा देखिरहेछ फेरि यस्तो यत्तिकै बसेर आँखा गर्दै निदाउनु त भएन नि त, निदा छैन नि कोही पनि। त भोलिबाट हामी स्वस्ति वाचन गर्छौँ अनि उपदेशामृत, उपनिषद, ईशोपनिषद, अनि त्यसै गरी अरू के के भक्ति रसामृत सिन्धु, कहाँ कहाँबाट श्लोक पनि सुनाउँछौँ। सकिन्छ नि? फेरि निदाए सकिन्छ होइन? ल, भोलिबाट यो हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामी जङ्गलमा बस्ने मान्छे, त्यही भएर हाम्रो शैली अलि जङ्गली जङ्गली छ। क्यामेरा देखेपछि गरेर डराउँछन् के भन्नुपर्ने हो भनेर। त्यही भएर भोलिदेखि चाहिँ बिहानदेखि साँझसम्म एउटा क्यामेरा यिनीहरूको अगाडि तेर्स्याइदिइराख्नुपर्छ जस्तो सुभाष बाबु। हाम्रो सुभाष भाइलाई चाहिँ दिनभरि बेरोजगार बिचरा हाम्रो भाइ। अब दिउँसो चाहिँ सुभाषको काम के त भन्दा केटाहरू कता कता छन् त्यता लगेर क्यामेरा तेर्स्याउने, ताकि त्यो क्यामेरा देखेपछि डराउने बानी हटाउनु पर्यो। हामी जङ्गलमा बसे मान्छे, जङ्गली मान्छेहरूलाई त्यो क्यामेरा स्यामेरा देख्दाखेरि अलि अप्ठ्यारो अप्ठ्यारो लाग्दो रहेछ, के भन्नुपर्ने हो के गर्नुपर्ने हो भाँडाका अगाडि भनेर। त्यस्तो भयो, अलिअलि भए जस्तो। र हामी दिनैपछि यहाँ मिलाउँदै जाँदैछौँ व्यवस्थापन। अब अस्ति हुँदो हवनमा मात्र र रुद्राभिषेकमा मात्र बसिरहेको थिएँ, आजबाट कीर्तनमा बस्न लागे, भोलिबाट यसरी बढ्दै जान्छ क्रमिक रूपमा। 120 दिनको अन्तिम अन्तिमतिर, अन्तिमको 12-15 दिन त अनि एक दिन अभिषेकलाई, एक दिन नरसिंहलाई, एक दिन धनञ्जयलाई, एक दिन अर्जितलाई गर्दै यहाँ राखेर कथा पनि भन्न लगाउँछु मैले। हो, दिनैपछि बस्दै गएपछि त बानी हुन्छ नि, हुँदैन त। अभिषेकले त एकपटक यहाँ बसेर हामीलाई कथा सुनाएको कि नि, अभिषेक सुनाएको हो नि, बिचमा बिर्सेर पो त होइन। क्यामेरा तेर्स्याएको बिचरा हाम्रो अभिषेकले चाहिँ बिचमा कथा नै बिर्स्यो। त्यो क्यामेरा नतेर्स्याइन्जेल उसलाई कथा याद थियो, क्यामेरा अगाडि राखिदिएको हाम्रो अभिषेकले कथा बिर्स्यो। नलजान भाउ है। भनेपछि अन्तिम अन्तिम दिन पुग्दा 100 दिन पछाडिबाट त अब आफ्नो व्रत छ, 100 दिनसम्म पछाडि आफू थाकेला, अलि गल्लेला, अनि थकित भइयो पछाडि 3 घन्टा बोल्न गाह्रो होला, अनि 1 घन्टा चाहिँ अभिषेकको पालो, 1 घन्टा चाहिँ नरसिंहको पालो, 1 घन्टा गोविन्दको पालो। बाबु गोविन्द कहाँ भागेको, यता भित्रभित्र। 1 घन्टा चाहिँ गोविन्दको पालो भनेर एक एक घन्टा पालो लगाउनु पर्यो नि त। हाम्रो अच्युत भट्ट यिनीहरू त आएकै छैनन् यस्तै पालो लगाउँछु भनेर भन्छु भनेर। उमेर सँगसँगै लाज अलि घट्नुपर्ने यस्तो कुरामा हाम्रा केटाहरू फेरि उमेर बढ्दै जान्छ, यस्तो कुरामा लाज पनि बढ्दै जान्छ। फेरि उता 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 भाग्यो, यता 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 यता, क्यामेराको अगाडि त्यहाँ बस्ने। ल, 111औँ दिन चाहिँ गोविन्दको पालो 1 घन्टा, कार्तिकको 11-12 गते पर्छ त्यो चाहिँ। ल है त, सकिन्छ नि गोविन्द?
सक्नुपर्छ। त्यो दिनसम्म यहाँ बसेर सुनिराख्नुपर्छ, सुनेपछि सकिहालिन्छ नि है त। पढ्नु पनि पर्छ, सुन्नु पनि पर्छ। अनि यहाँ राखेर यहाँ बसेर चाहिँ टक्क कथा सुनाउने। ल हस् त हामी महाभारत कथाको प्रसङ्गमा प्रवेश गर्दैछौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यतः प्राप्त कृपा लोका लोका मुक्ता कलेर्ग्रहात्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैस्तुकिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। त हिजो हामी महाभारतको प्रसङ्गमा धृतराष्ट्रलाई कुन घटना परिघटनाले अब युद्ध जितिँदैन, मेरा छोराहरूले युद्ध हार्छन् भन्ने कुन घटना परिघटनाबाट लाग्यो भन्ने सम्बन्धमा चर्चा गर्दै थियौँ। जब मैले सुने कि वनवासी भएर पनि वनमा जाँदाखेरि धर्मात्मा पाण्डव धर्मराज युधिष्ठिरले प्रेमवश जुन दुःखको अवस्था थियो, त्यो दुःखको अवस्था प्राप्त हुँदै गर्दा पनि हृदयमा भएको दुःख लुकाएर बडो खुसीपूर्वक युधिष्ठिरले आफूसँग आएका हजारौं वनवासी महात्माहरूलाई एवं ब्राह्मणहरूलाई भिक्षा दिन सामर्थ्य छन्, तब मैले युद्धमा मेरा छोराहरूले जित्लान् भन्ने आश छोडेको थिएँ भन्नुहुन्छ। यदा श्रौषमर्जुनं देवं किरातरूपं त्रयम्बकं त्वस्य युद्धे अवाप्तवन्तं पाशुपतं महास्त्रं तदा नाशंसे विजयाय सञ्जय। भन्छन् यहाँ ती धृतराष्ट्र सञ्जयलाई, हे सञ्जय, जब मैले सुने कि किरात रूपम त्रयम्बकम तस्य युद्धे, किरात भेष धारण गरेका महादेवलाई युद्धमा सन्तुष्ट गरे अर्जुनले, अनि सन्तुष्ट गरेर आप्तवन्तम पाशुपतम महास्त्रम कि पाशुपत नाम गरेको अस्त्र प्राप्त गरे। किरात वेश धारण गर्नुभएका देवदेव त्रिलोचन महादेवलाई युद्धमा सन्तुष्ट गरेर। त्यो स्थान हाम्रो यहीँ पाशुपत क्षेत्र पशुपतिमा हो। पशुपतिको पछाडिपट्टि यता गुहेश्वरीपट्टि झर्ने ठाउँमा दायाँपट्टि अहिले पनि किरातेश्वर महादेवको मन्दिर रहेको छ। त्यही क्षेत्र हो जहाँ भगवान महादेव त्रिलोचन देवदेव महादेवले किरात वेश धारण गरेर अर्जुन तपस्यारत अर्जुनलाई युद्धका लागि ललकार्नु भएको थियो। अर्जुन पनि के काम क्षत्रिय, तुरन्त धनुष बाण निकालेर कताको तपस्या छोडेर हातमा धनुष बाण निकालेर युद्ध गर्न भनेर तयार भए। युद्धका लागि भनेर जसै तयार भए घमासान युद्ध भयो। देवादिदेव स्वयं महादेव भगवानसँग युद्ध गरे। जब युद्धमा भगवान महादेव सन्तुष्ट हुनुभयो, महादेव जब सन्तुष्ट हुनुभयो, पाशुपत नाम गरेको त्यो अमोघ अस्त्र प्रदान गर्नुभयो। जुन दिन मैले सुने स्वयं त्रिलोचन महादेवलाई पनि युद्धमा सन्तुष्ट गरे अरे अर्जुनले, अनि गरेर त्यस्तो अमोघ अस्त्र जो कहिल्यै खेर जाँदैन, त्यस्तो अमोघ अस्त्र प्राप्त गरे अरे। त्यो सुनेका दिनबाट मैले त्यो मेरो आशा अलिअलि कतै आश थियो त युद्धमा के हो के हो, लड्दा भिड्दा कसका प्रारब्ध बलिया छन् तिनले जित्ने हो, बलशाली र धर्मको पक्ष त पाण्डव नै भए पनि कतै मेरो पनि आश छ भन्ने अलिअलि मनमा भएको आशा पनि तदा नाशंसे विजयाय सञ्जय। तब मेरो सारा आश निराशामा परिणत भयो।
अब चाहिँ म पुरा पुरा निराश भएँ, किनभने स्वयं भगवान शङ्करको देवादिदेव महादेवको जसको पक्षमा पाशुपत अस्त्र नै प्रदान गर्नुभयो, अब त्यो पक्षले नजितेर कुन पक्षले जित्ला त? त्यो दिनबाट मैले युद्धको, हाम्रो पक्षमा युद्धको फल आउने मैले आशा छोडिदिएँ। यस प्रकार भन्नुहुन्छ, जब मैले सुने वरदानको प्रभावले घमण्डको नशामा चूर भएको कालकेय तथा पौलम नाम गरेका असुरहरू जो अनेक देवताहरूले पनि जित्न नसक्ने इन्द्र चन्द्र आदि समेत तीसँग युद्ध गर्न डराउँथे, त्यस्ता असुरहरूलाई अर्जुनले बच्चा बच्चीले, साना साना बच्चा बच्चीले खेल खेल्दाखेरि साना ती किरा फट्याङ्ग्रा आए खेल्दा खेल्दै च्याप्प समातेर निमाट्छन् निचार्छन् नि बच्चाहरूले। त्यस्तै गरी खेल खेलमा त्यस्ता असुरहरूलाई पराजित गरिदिए रे भन्ने सुने। त्यही दिनबाट मैले विजयको आशा छोडिदिएँ। हे सञ्जय, जुन दिन मैले पाण्डुनन्दन युधिष्ठिर महर्षि लोमसजीका साथ तीर्थयात्रा गर्दै हुनुहुन्छ र लोमसजीको मुखबाट सुन्नुभयो अर्जुनले स्वर्गमा गएर अभिष्ट वस्तुहरू अनेक प्रकारका दिव्य अस्त्रहरू प्राप्त गर्नुभयो गरे अर्जुनले भन्ने सुनि, त्यही दिनबाट मैले युद्धमा मेरा छोराहरूले जित्छन् भन्ने आशा त्यागिदिएँ। यहाँ अनेक प्रकारले सबै घटनाहरू सुनाउँदै जाँदैछन्। जब मैले सुने, हामी यो एकदम संक्षिप्त रूपमा श्रवण गर्दैछौँ किनभने धेरै महाभारतका यात्रा 6-6 वटा ग्रन्थ छन्, अब त्यो सबै श्रवण गर्नु पर्यो, त्यही भएर हामीले यसलाई एकदम संक्षिप्त रूपमा श्रवण गर्दैछौँ। भन्छन्, जब मैले सुने भीमसेनले द्रौपदीको प्रीतिका लागि, द्रौपदीको प्रियका लागि, द्रौपदीको इच्छा पूर्तिका लागि र द्रौपदीप्रति गरिएको अपराधको बदला लिनका लागि किच्चक नाम गरेको त्यो सर्वश्रेष्ठ जो वीर थियो, त्यो वीरलाई उसका 100 भाइ सहित एक रातमै किच्चक एक्लैको मात्र वध गरेको होइन। हामी किच्चक वध जुन प्रसङ्ग छ त्यहाँ हामी सुन्ने गर्छौँ किच्चकलाई मारे अरे भीमले भनेर। किच्चकले किच्चकका 100 भाइ, अरू 100वटा भाइ पनि थिए त्यो किच्चकका, ती 100 भाइ सहित एकै रातमा मारिदिए अरे। त्यो पनि धनुष बाण आदि प्रयोग गरेर हो र हातैले लडेर, हातैले युद्ध गरेर, लाता मुङ्ग्री बजाएरै जब यस प्रकार तिनको वध गरे अरे भन्ने मैले सुने, त्यही दिनबाट मैले युद्धमा हाम्रो विजय हुने आश त छोडिदिएँ। जुन दिन विराटको सहायताका लागि हाम्रा सबै श्रेष्ठ महारथीहरूलाई, जो गाई हरणको पूर्ण तयारीले गएका हाम्रा सारा महारथीहरूलाई एक्लैले युद्धमा पराजित गरेर पठाए, त्यही दिनबाट मैले युद्धमा विजय हुने आश त्यही दिनबाट मैले छोडिदिएँ। यस प्रकार युद्धमा विजय हुने आश कसरी कसरी मैले छोडिदिएँ भन्ने सम्बन्धमा यहाँ चर्चा गर्छन्। भन्छन्, त्यही दिनबाट मैले जुन दिन हाम्रा समस्त वीरहरू युद्धमा हारेर, युद्धमा जित्न नसकेर, अर्जुन एक्लैसँग युद्धमा जित्न नसकेर भागे, त्यही दिनबाट मैले युद्धको आश छोडिदिएँ। यस प्रकार युद्धमा अब हाम्रो हार निश्चित छ भन्ने कुन कुन कारणले मलाई हार निश्चित छ भन्ने लाग्यो भन्ने सम्बन्धमा भन्दै अगाडि के भन्छन् भन्दा, जब मैले सुने कि भगवान श्रीकृष्ण फर्किँदै गर्दाखेरि कुन्ती कृष्णको रथ अगाडि आएर आफ्नो हृदयको आर्त वेदना प्रकट गर्न लागिन् र भगवान श्रीकृष्णले त्यो दिन भलिभाँति सान्त्वना प्रदान गर्नुभयो। त्यही दिन धर्म हाम्रा पक्षमा छैन, त्यही दिनबाट मैले हाम्रो युद्धमा हार निश्चित छ भनेर ठाने। जब मैले सुने मेरा मूढ पुत्रहरू, मूर्ख छोराहरू आफ्नै वंशका होनहार बालक अभिमन्युको हत्या गरेर हर्षपूर्वक कोलाहल गर्दै थिए भन्ने सुने, अनि अर्जुनले क्रोधवश जयद्रथलाई मार्ने भीष्म प्रतिज्ञा लिएको सुने, त्यही दिनबाट मैले हाम्रो पक्षले जित्छ भन्ने आश छोडिसकेको थिएँ। यस प्रकार अनेक हिसाबले भन्नुहुन्छ, जहाँ द्रोणाचार्यको हत्या पश्चात अश्वत्थामाले दिव्य नारायण अस्त्रको प्रयोग गरे, तर त्यो पाण्डवहरूका अगाडि नारायण अस्त्र विफल भयो, किनभने स्वयं भगवान नारायण त्यो पक्षमा हुनुहुन्थ्यो। यस प्रकार जब मैले सुने त्यही दिनबाट अलिअलि बचे खुचेको युद्धमा विजय प्राप्त गर्ने आश पनि मेरो मरेर गयो। जब मैले सुने कि यी अनेक घटनाहरू हुँदैछन्, अश्वत्थामा आदिले गरेका त्यो दुष्ट कर्महरू, मेरा छोराले मूढ बुद्धि भएका मेरा छोराहरूले गरेका कर्महरूको जब म स्मरण गर्छु, ती सबै स्मरण गर्दै गर्दा युद्धमा हार त हाम्रो निश्चितै थियो। हामी वास्तवमै युद्धमा हाम्रो हार कसैले टार्न नसक्ने थियो भनेर बार बार मैले आफ्नो हारका लागि आफूले आफूलाई तयारी गरिसकेको थिएँ। जब युद्धको यो परिणाम निस्किन्छ भन्ने थाहा भएर पनि मैले युद्ध रोक्न सकेन। यसो भन्दै धृतराष्ट्र यति भनेर बहुत विलाप गर्दै अत्यन्त दुःखका कारण मूर्छित भयो। फेरि होसमा आएर के भन्छ त, सञ्जयैवं गते प्राणं त्यक्तुम इच्छामि माचिरं स्तोकं ह्यापि न पश्यामि फलं जीवित धारणे। युद्धको यो परिणाम आउँछ भन्ने मैले थाहा पाएर पनि मैले युद्धलाई रोक्न सकिनँ, यसकारण म अविलम्ब आफ्नो प्राण छोड्न चाहन्छु। अब जीवन धारण गरेर पनि केही फल मैले देख्न छोडेँ। किन युद्धमा अब सारा सन्तान गुमाउनुपर्छ, छत्र छाया गुमाउनुपर्छ, अभिभावक गुमाउनुपर्छ, सम्बन्धी गुमाउनुपर्छ, सबैलाई गुमाएर पनि जिउँदो रहने मलाई कति रत्ती भर पनि मलाई इच्छा छैन, मलाई रत्ती भर पनि यसको इच्छा छैन। यसकारण म तुरुन्तै प्राण त्याग्न चाहन्छु। यस प्रकार जब धृतराष्ट्र दीनतापूर्वक विलाप गर्दै यस्तो भन्न लाग्यो एवं नाग समान लामो लामो श्वास फेर्न लाग्यो, बडो चिन्तित भएर बार बार मूर्छित हुन लाग्यो, तब बुद्धिमान सञ्जयले सारगर्भित प्रवचन गर्नुहुन्छ, भन्नुहुन्छ, श्रुतवानसि वै राजन् महोत्साहन् महाबलन् द्वैपायनस्य वदतो नारदस्य च धीमतः। हे महाराज, परम ज्ञानी देवर्षि नारद एवं महर्षि व्यासको मुखबाट मैले महान उत्साहले युक्त एवं परम पराक्रमी नृपतिहरूको चरित्र जो श्रवण गरेको थिएँ त्यो म हजुरलाई सुनाउँछु। महत्सु राजवंशेषु गुणै समुदितेषु च जातान् दिव्यास्त्रविदुषः शक्रप्रतिम तेजसः धर्मेण पृथिवीं जित्वा यज्ञैरिष्ट्वाप्त दक्षिणैः अस्मिन् लोके एष प्राप्य ततः कालवशं गतान्। यस्ता यस्ता राजाहरूको चरित्र श्रवण गर्नुभएको छ। सर्व सद्गुण सम्पन्न, सबै प्रकारका सद्गुणले सम्पन्न भएका महान राजवंशमा उत्पन्न दिव्य अस्त्र शस्त्रका पारदर्शी एवं देवराज इन्द्र समान प्रभावशाली, जसले युद्ध धर्ममा पृथ्वीमाथि नै विजय प्राप्त गरेका, अनेक दक्षिणाले युक्त यज्ञहरू गरेका, यो लोकमा उज्जवल यश प्राप्त गरेका एवं परलोक पनि जसको सार्थक भएको छ, महारथी शैव्य विजयी वीरहरूमा श्रेष्ठ सृञ्जय, सुहोत्र, रान्तिदेव, कक्षीवान, औजिस, वाल्हिक, दमन, चैध्य, शर्याति, अपराजित, नल, शत्रुघाती, विश्वामित्र, महाबली, अम्बरीश, मरुत, मनु, इक्ष्वाकु, गए, भरत, दशरथ नन्दन, भगवान श्रीराम, शशिबिन्दु, भगीरथ, महाभाग्यशाली कृतवीर्य, जनमेजय एवं ती शुभकर्मा ययाति जसको यज्ञ देवताहरू स्वयं आएर गराएका थिए, जसले आफ्नो राष्ट्रभूमिको यज्ञ, राष्ट्रभूमिलाई पुरै सबै ठाउँमा यज्ञको खानी नै बनाएका थिए। सारा पृथ्वीभरि यज्ञ स्तम्भ थिए, यज्ञका युपहरू हरेक ठाउँमा स्थापना गरेका थिए। मतलब पृथ्वीमा सारा घुमेर पृथ्वीको यस्तो ठाउँ नै बाँकी छैन जहाँ उनले यज्ञ नगरेका हुन्। जहाँ यज्ञ गरियो त्यहाँ युप खम्बा स्थापना गरिन्छ यज्ञको, त्यो सारा पृथ्वीमा खम्बा यज्ञ स्थापना गर्नुभएका थिए। यी 24 राजाहरूको वर्णन पूर्वकालमा देवर्षि नारदले पुत्र शोकले अत्यन्त सन्तप्त महाराज सत्यको दुःख दूर गर्नका लागि भनेर गर्नुभएको थियो। र यिनै राजाहरू अतिरिक्त अन्य महारथी महात्मा जो शौर्य वीर्य आदि सद्गुणले सम्पन्न पुरु कुरु यदु शूर महा विश्वगण अणुह युवानसो ककुत्स रघु विजय वितिहोत्र अङ्ग भव श्वेत बृहद्गुरु उशिनर शतरथ कङ्क दुलिदुह द्रुम दम्बोद्भव पर बेन सागर सगर संकृति निमि अजेय परशु पुण्ड्र शम्भु देवावृद देवहय सुप्रतिम सुप्रतीक बृहद्रथ सुक्रतुः नल सत्यव्रत शान्त भए सुमित्र सुबल प्रभु जानुनङ्ग आदि अनेक राजाहरू भए, जसको संख्या पद्ममा छन् महाराज, ती सबै आफ्नो विलुप भोग वैभव छोडेर त्यसै गरी मरे जसरी राजनो निधमं प्राप्तस्तव पुत्र इव प्रभु। यत्रा यी राजाहरू जतिको हामीले चरित्र सुन्यौँ, यी राजाहरू यस्ता धर्मात्मा थिए, यस्ता शूरवीर थिए, यस्ता पराक्रमशाली थिए, यस्ता विक्रमले युक्त थिए। तर त्यस्ता राजाहरूको पनि के भयो, तिनीहरू पनि मरे। जसरी प्राप्तस्तव पुत्र इव प्रभु, हजुरका छोराहरू जसरी मरे ती पनि मरे। जसको दिव्य कर्म, पराक्रम, त्याग, महात्म्य, आस्तिकता, सत्य, पवित्रता, दया एवं सरलता आदि सद्गुणको वर्णन गरेर एकदम विद्वानहरू समेत थाक्दैनन्। प्राचीन ग्रन्थ तथा लोकमा जसको गान श्रेष्ठतम कविहरूले गर्छन्, महाकाव्यहरूमा, इतिहास पुराणमा जुन राजाहरूको गान हुन्छ, त्यस्ता सद्गुण सम्पन्न महापुरुषहरू त मृत्यु प्राप्त गरे भने चापी निधनम गता तब पुत्रा दुरात्मान। तपाईँका छोराहरू मरे भनेर के दुःख गर्नु, तपाईँका छोराहरू त यसै पनि दुरात्माहरू हुन् नि। क्रोधले सधैँ जलेर बस्ने प्रातप्ताश्चैव मन्युनः लुब्ध्वा दुर्वृत्त भूयिष्ठ्या न तान्छो चित्तुमर्हसि। कि यस्ता यस्ता राजाहरू अनेक शौर्य वीर्यले युक्त पुरु कुरु यदु आदि राजाहरू जो इन्द्र समान प्रभावशाली थिए, इच्छकु मनु गए भरत शशिबिन्दु भगीरथ कृतवीर्य जनमेजय आदि यस्ता राजाहरू त मरेर गए भने तपाईँका छोराहरू के हुन्? तपाईँका छोरा त यसै पनि के हुन् त दुरात्मन दुर्जनहरू हुन्, दुष्टहरू हुन् अनि दुराचारीहरू हुन्। तिनको मृत्युमा तान्छोथी तपाईँले शोक नगर्नुहोस् तिनको मृत्युमा। आफ्नो गुरुजनहरूबाट सत्शास्त्रको श्रवण हजुरले गर्नुभएको छ। विदुर जस्ता महात्मा हजुरका सल्लाहकार थिए। हजुरको धारण शक्ति एकदम तीव्र छ, बुद्धिमान हुनुहुन्छ, ज्ञानवान व्यक्तिहरूले पनि हजुरलाई आदर गर्छन्। हे भरतवंशी शिरोमणि, जसको बुद्धि शास्त्र अनुसार सोच्छ त्यो व्यक्तिले शोक मोहबाट मोहित कहिल्यै हुँदैन। येषां शास्त्रानुगा बुद्धिर्न ते मुह्यन्ति भारत। त्यसकारण प्रभु हजुरको धारण शक्ति तीव्र छ, श्रवण शक्ति पनि तीव्र छ। श्रवण गर्नुभएको छ सत्शास्त्रहरूको, श्रुतवानसी मेधावी बुद्धिमान प्राज्ञ सम्मत। हजुरले सत्शास्त्रहरूको श्रवण गर्नुभएको छ, तर श्रवण गरेर मात्र हुँदो रहेछ, चिन्तन पनि शास्त्र अनुकूल गर्नुपर्दो रहेछ। किनभने येषां शास्त्रानुगा बुद्धिर न ते मुह्यन्ति भारत। जसले शास्त्र अनुकूल अथवा जसको बुद्धि शास्त्र अनुकूल चल्ने गर्छ, जसले चिन्तन शास्त्र अनुकूल गर्ने गर्छ, त्यस्ता व्यक्तिको जीवनमा कहिल्यै शोक मोह आउँदैन। हजुरको जीवनमा कसरी शोक मोह आउँदैछ? हजुरको जीवनमा शोक मोह नआउनु पर्ने, किनभने यस्ता विद्वानहरूको बुद्धिमानहरूको सङ्गत गर्नुभयो, तर पनि शोक मोह आउँदैछ। मतलब तपाईँले त्यो बुद्धिमान जो बुद्धिले युक्त भएका त्यस्ता मेधावी शास्त्रवेत्ताहरूसँग सङ्गत गर्नुभयो, तिनीहरूबाट कहिले पनि लिएको कुरा हजुरले आफ्नो चित्तमा राख्नु भएनछ। किनभने शास्त्रको अनुकूल चिन्तन गर्ने मान्छेलाई कहिले कुनै प्रकारको शोक र मोह हुँदैन। हे महाराज, हजुरले पाण्डवहरूसँग बडो निर्दयताको व्यवहार गर्नुभयो र पुत्रहरूप्रति पक्षपातको जो बर्ताव गर्नुभयो त्यो हजुरलाई विदित नै छ। हामीले हिजोको सत्रमा सुन्यौँ, धृतराष्ट्रले के भन्दै थियो, मलाई पाण्डव र मेरा छोराहरू कसै अधिक प्रिय कोही चाहिँ अप्रिय छैनन्, म दुवैप्रति सम छु भनेर भन्दै थियो। अनि त्यसको उत्तरमा यहाँ सञ्जयले के भन्नुहुन्छ, यद्यपि हजुरले भन्नुभयो कि हजुरलाई पाण्डव र दुर्योधन र युधिष्ठिरप्रति उति नै प्रेम छ भनेर त भन्नुभयो, तर निग्रहानुग्रहौ चापि विदितौ ते नराधिप। हजुरले के गर्नुभयो त, पाण्डवहरूप्रति बडो निर्दयता एवं आफ्ना छोराहरूप्रति जो पक्षपात गर्नुभयो, जो व्यवहार गर्नुभयो, त्यो हजुरलाई विदित छ, त्यो नबिर्सिनुहोस्, याद राख्नुहोस्। यद्यपि तपाईँलाई लागेन कि मैले भेद गरेको छुइनँ भन्नुभयो, तर हजुरले भेद गर्नुभएकै हो। यसकारण अब पुत्रको जीवनका लागि धेरै व्याकुल नहुनुहोस्। त्यो त तपाईँले गर्नुभएको जुन निर्दयता हजुरले प्रदर्शन गर्नुभयो त्यसको पनि प्रतिफल हो। जे हुनुपर्ने भवितव्यम तथा तच्च, नानु सोचेतुमर्हसि। वास्तवमा यो दैवको इच्छा थियो, जे भवितव्य थियो, हुनहार यस्तै नै हुनु थियो। यसकारण हजुरले शोक नगर्नुहोस्। यस्तो यो सृष्टिमा को त्यस्तो व्यक्ति होला जसले आफ्नो बुद्धिको विशेषताले जुन भवितव्यलाई मेटाउन सकोस्। जे हुनु छ हुनिहार दैव नटार भन्छन् नि, जो हुनु छ त्यो त भइ नै हाल्छ। तपाईँले यहाँ बसेर सोचेर बुद्धिको विशेषताले भनेको यहाँ बसेर चिन्तन गरेर यस्तो भयो यस्तो भयो नहुनुपर्ने, यस्तो भयो नहुनुपर्ने भनेको भनै गरेर, त्यसो भनेको भनै गरेर कतै, त्यसो भनेको भनै गरेर कतै त्यो भवितव्य टर्ने हो र? त्यसकारण भवितव्य जो छ त्यसलाई टार्न सकिन्न। आफ्नो कर्मको फल अवश्य नै भोग्नै पर्छ। विधात्री विहितं मार्गं न कश्चित् अतिवर्तते कालमूलम इदं सर्वं भावाभावौ सुखासुखे। कि आफ्नो कर्मको फल अवश्य भोग्नै पर्छ, यो विधाताको विधान हो। जस अनुरूप कर्म गरेको छ तदनुरूप फल प्राप्त हुन्छ नै, फल भोग्दिन भन्न कसै गरे पनि पाइँदैन। जन्म मृत्यु एवं सुख दुःख सबको मूलको कारण काल नै हो। यसकारण कालः सृजति भूतानि कालः संहरते प्रजा संहरतं प्रजा कालं कालः समयते पुनः। काल नै प्राणीहरूलाई सृष्टि गर्छ, कालले नै, अनि काल नै समस्त प्रजालाई संहार पनि गर्छ। फेरि प्रजाको संहार गर्ने त्यो काललाई महाकाल स्वरूप जो परमात्माले शान्त गर्नुहुन्छ। यसकारण कालका अधीनमा हामी सबै छौँ, अनि त्यो काल महाकाल परमात्माको अधीनमा छ। कालो हि कुरुते भवान सर्वलोके शुभाशुमान काल संक्षिपते हे सर्वाः प्रजा विसृजते पुनः। सम्पूर्ण लोकमा यो काल नै शुभ अशुभ सबै पदार्थको कर्ता हो। काल नै सम्पूर्ण प्रजाको संहार गर्छ र पुनः सृष्टि पनि गर्छ। हामीले पूर्व सत्रहरूमा उदाहरण पनि सुन्यौँ आँपको वृक्षको, कि कालले कस प्रकार त्यो आँपको वृक्षलाई नै माध्यम बनाएर आँप फलाउँछ अनि फेरि आँपको वृक्षलाई नै माध्यम बनाएर त्यही आँपलाई गलाउँछ र कुहियाउँछ, त्यसको संहार गर्छ। यस प्रकार काल सुप्तेषु जागर्ति कालो हि दुरतिक्रमः काल सर्वेषु भूतेषु चरत्यः विधृतिः समः अतीतानागताः भावा ये च वर्तन्ति साम्प्रतं तान काल निर्मितान् बुद्ध्वा न संज्ञां हातुमर्हसि। जब सुषुप्ति अवस्थामा सब इन्द्रिय एवं मनोवृत्तिहरू लीन हुन्छन् तब यही काल नै जागृत भएर रहन्छ। कालको गति कसैले उल्लङ्घन गर्न सक्दैनन्। समस्त प्राणीहरूमा समान रूपले बेरोकटोक आफ्नो क्रिया गर्दै रहन्छ। यो सृष्टिमा जति पदार्थ भए, भविष्यमा जति पदार्थ हुनेवाला छन्, वर्तमानमा जति पदार्थहरू छन्, ती सबै कालकै रचना हुन्। यस्तो सोचेर हजुरले विवेकको परित्याग नगर्नुहोस्, बुद्धिमत्तापूर्वक यो विषयलाई चिन्तन गर्नुहोस् र आफ्नो सारा शोकलाई त्यागिदिनुहोस्। सूतवंशी सञ्जयले यस प्रकार भनेर पुत्र शोकले व्याकुल नरपति धृतराष्ट्रलाई सम्झाइ बुझाइ गरेर तत्पश्चात शोकबाट निवृत्त गराउनुभयो। यही इतिहासको आधारमा कृष्ण द्वैपायनले यो परम पुण्यमयी उपनिषद रूप महाभारत निरूपण गर्नुभयो। अत्रोपनिषदं पुण्याम कृष्ण द्वैपायनो ब्रवीत। महाभारत सबैलाई नै उपनिषद भनिएको छ। यहाँ विद्वती कथ्यते लोके पुराणे कविसत्तमै, विद्वज्जनहरूले लोकमा एवं श्रेष्ठतम कवि पुराणमा सदा यसको वर्णन गर्ने गर्छन्। महाभारतको अध्ययन अन्तस्करण शुद्ध गराउने एवं जसले श्रद्धाका साथ यसको महाभारतको एक श्लोकको एउटा पाद मात्र पनि अध्ययन गर्छन्, समस्त पापहरू निमेट भएर जान्छन्। भारताध्ययनं पुण्यम अपिहि पाददम अधीयतः श्रद्धानस्य पूयन्ते सर्वपापन्यशेषतः। सबै प्रकारका पापहरू नाश भएर जान्छन्। यो ग्रन्थ रत्नमा शुभ कर्म गराउने देवता, देवर्षि, निर्मल ब्रह्मर्षि, यक्ष एवं महानाग आदिको वर्णन गरिएको छ। भगवान वासुदेवश्च कीर्तयतेत्र सनातनः सही सत्यमृतं चैव पवित्रं पुण्यमेव च। यो ग्रन्थको मुख्य विषय स्वयं सनातन परब्रह्म स्वरूप वासुदेव भगवान श्री कृष्ण र उनै भगवानको भगवान वासुदेवश्च कीर्तयेतेत्र सनातनः, कि उनै सनातन परम पुरुष भगवान वासुदेवको कीर्तन गर्नु, कीर्तये तेत्र, सर्वत्र उहाँकै कीर्तन गर्नु नै यो महाभारतको मूल सार हो, मुख्य विषय हो। सही सत्यमृतम चैव पवित्रम पुण्यम एव च, र सत्य ऋत पवित्र एवं पुण्यमयी उनै भगवान वासुदेव हुनुहुन्छ भन्ने विषय यो महाभारत पञ्चम वेद स्वरूप महाभारतले निराकरण गर्छ। शाश्वतम ब्रह्म परमं ध्रुवं ज्योति सनातनम यस्य दिव्यानि कर्माणि कथयन्ति मनीषिणः। शाश्वत परब्रह्म उनै हुनुहुन्छ, अविनाशी सनातन ज्योति पनि उनै वासुदेव कृष्ण हुनुहुन्छ, भगवान वासुदेवश्च। मनीषी पुरुषहरूले उहाँकै दिव्य लीलाहरूको सङ्कीर्तन गरेका छन्। हरे कृष्ण हरे कृष्ण।